तैँले छोरालाई धर्म कर्म र पूजापाठतिर लाउने बुद्धि नगर, बुझिस्? छोराको लक्ष्य अर्कै छ अर्कै, छोरालाई स्वतन्त्र छोडिदे।
हेर बाबु, हामी सबैको इच्छा एउटै हुनुपर्छ, परमात्मासँगको मिलन। तर तिम्रो बुवाको इच्छा भने सधैँ अरूलाई दुःख दिने, भ्रष्टाचार गर्ने, दिनदुखीलाई न त कहिल्यै माया गर्नुहुन्छ न त पशु प्राणीलाई नै माया गर्नुहुन्छ। हेर बाबु, तिमी आफ्नो बुवा जस्तो कहिल्यै नहुनु। परमात्मामा तन मन लागोस् मेरो छोरालाई।
किन गर्नु पर्यो धर्म कर्म? धर्म कर्म गर्ने र भगवान पुज्ने त त जस्ताले हो, त जस्ताले। म जस्ताले त पैसा पुज्ने हो, पैसा। केही आनन्द छैन मलाई। हे राजी, आफ्नो सन्तानलाई पेटभरि खाना दिन सकिनँ, मेरो दुर्भाग्य। जति खुसी हुन खोज्दा पनि खुसी हुनै सकिनँ।
बुबा, किन पिर गर्नुहुन्छ? पैसा भएर, धनी भएर मात्रै कहाँ खुसी मिल्ने रहेछ त? माथिल्लो घरको अप्सरा आन्टी कति धनी हुनुहुन्छ, तर खुसी भने 1% पनि हुनुहुन्न।
हो नि बुवा, उनीहरूसँग पैसा छ, घर छ, तर मनमा शान्ति नै छैन। हामीसँग राम्रो घर छैन, तर घरमा आनन्द छ नि बुवा। त्यही भएर अप्सरा आन्टी हाँसी खुसी भएको देखेकै छैन मैले त।
बुबा, ठुलो घरमा बसेर झगडा गर्नुभन्दा सानो घरमा बसेर कम खाएर नै खुसी र सुखी छौँ।